र मामाजी, अब हामी फेरि दर्शकवृन्द हाम्रो दत्त मामाज्यूसँग फेरि पनि हामी मिठो कुराकानी गर्दैछौँ र विशेष गरी आज चाहिँ हामी मामासँग चाहिँ एकदम छुट्टै पाराको कुराकानी, हाम्रो विकासको त छँदै नै छ, त्यसै गरी हाम्रो मामाको जिन्दगीको विषयमा पनि मामाले कसरी आफ्नो जिन्दगीलाई बिताइराख्नु भएको छ, कसरी लिइराख्नु भएको छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। र विशेष गरी आज चाहिँ हामी सप्तकोशीको विषयमा र त्यसै गरी हाम्रो मामाले एउटा पुलको विषयमा पनि कुराकानी गर्नुभएको थियो, त्यो पनि अहिले अस्ताइरहेको छ किन हो, र त्यसै गरी हाम्रो यो एयरपोर्टको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। मामाजी फेरि नमस्कार तपाईँलाई एकदम।
नमस्ते सर, नमस्ते।
र त्यसै गरी मामाज्यू तपाईँ एकदमै सन्चै हुनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ, किनभने यति राम्रो हामी मामालाई देखिरहेको छौँ होइन, त्यो भएको हुनाले मुसुक्कै हाँसिहाल्नुहुन्छ हाम्रो मामा, पक्कै ठिकै हुनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। र देशको विकासको लागि, धरानको विकासको लागि र धरानकै जनताको लागि भनेर मामा दिनरात खटि नै रहनु भएको छ। यो तपाईँ हामी सबैले प्रत्यक्ष देखि नै रहेको छौँ र मामालाई तपाईँ हामीले एकदम देखिरहेको छौँ भन्दा पनि हामीले कहाँ देखेको छौँ भन्नुहुन्छ भनेदेखि तपाईँहरू प्रत्यक्ष यहाँ आउनुभयो भने मामालाई प्रत्यक्ष भेट्नु पनि सक्नुहुन्छ है। र मामाले जे बोल्नुहुन्छ त्यो सत्य कुरा बोल्नुहुन्छ र जे काम गर्नुहुन्छ त्यो एकदम पक्का काम, एकदमै राम्रो काम गर्नुहुन्छ एकदमै। र त्यसै गरी मामाज्यू, अब हामी थोरै यो सुम्निमा पारुहाङको प्रतिमाको एकदम भव्य, एकदमै सबैभन्दा ठुलो निर्माण हुँदैछ, धेरै लगानीमा यो ठुलो बजेटमा चाहिँ निर्माण हुँदैछ यो धरान बिचको यो चिन्डे डाँडामा होइन, र एकदम त्यसको काम कसरी अगाडि बढ्दैछ, हामी यतैबाट अगाडि बढौँ न मामाजी।
हजुर हजुर हजुर। नमस्ते। सुम्निमा पारुहाङ युमा थेबाको प्रतिमाको लागि अहिले लगभग तपाईँको 3 करोड 50 लाखभन्दा बेसी नआइसक्यो होला।
भनेपछि अहिलेसम्ममा 3 करोड 50 लाखभन्दा बढी चाहिँ उठिसक्यो रकम सहयोगीदाताबाट।
उठिसक्यो होला, उठिसक्यो होला।
ओ my God.
अनि त्यसमध्ये होइन, अनि जग्गामा लगानी भयो 2 करोड 80 लाखभन्दा बेसी जग्गामा खरिदको लागि भइसक्यो भन्ने अब मेयर साहबले भन्दै हुनुहुन्छ।
ओहो, जग्गामा। ओहो, आइसक्यो।
र म के भन्छु भने यो सभ्यता भन्ने कुरो होइन, अनि चेतनशील आउनु नै सभ्यता हो।
ओ पक्कै पनि।
सभ्यता कसले ल्याउँछ भने परम पितृहरूले, जो पहिले अलिकति चेतना आयो ऊ पहिले बाठो भयो, जो ढिलो चेतना आउँछ ऊ पछि पर्छ। अरू देशको गोराहरू पहिले नै उनीहरू जङ्गलबाट छिटो निस्केर घर बनाउने होइन, अनि युद्ध गर्ने, एकले अर्कालाई के अरे हेपेर देश ओगटेर सिक्ने काम उनीहरू पहिले गरिसकेका थिए।
हो हो, पक्कै।
अब हाम्रो यो जुन नेपाल भनेको चाहिँ एकदमै संसारको सबैभन्दा कुना देश भएर हाम्रो जन चेतना चाहिँ अलिक पछि ढिलो आयो, पछि आयो।
पछि। हो हो हो।
र यो जुन जन्म अनि यो तपाईँको शिक्षा, जन्म चाहिँ लगभग अगाडि नै रहेछ है, तर शिक्षा र सभ्यतामा त्यो आउनुपर्ने ज्ञानहरू चाहिँ ढिलो भएको रहेछ क्या, पछि पऱ्यो।
पछि पर्यो।
जस्तै यहाँ अहिले हाम्रै नेपालभित्र हेर्नुहोस् न, राउटेहरू अझै जङ्गलमा छ होइन।
हो, पक्कै, एकदम। हो
अब त्यो राउटेहरू पनि हामी जस्तो शिक्षित हुनलाई उनीहरूलाई सरकारको आवश्यकता छ अहिले।
हो, पक्कै, एकदम सही कुरो।
सबभन्दा जता पनि सरकारको आवश्यकता हो। सरकारले राम्रो प्लानिङ गरेर उहाँहरूले एक ठाउँमा दिएर उनीहरूको खाने वेशभूषाहरूलाई सम्मानित गरेर उहाँहरूले चाहिँ एउटा अडानमा राखेर चाहिँ तपाईँहरू यसरी जङ्गल जङ्गल घुमेर हुँदैन, यो समय होइन, तिमीहरू चाहिँ के अरे अडानमा बस्नुपर्छ भनेर तिनीहरूलाई फकाइ फुलाएर हुन्छ कि हरेक गरेर हुन्छ। अनि उनीहरू पनि एउटा सिभिलाइजेसन भन्छ यसलाई। र संसारमा सबैभन्दा सिभिलाइजेसन थोरै छन्, जस्तै एउटा ब्राजिलमा छ, एमाजोनातिर अझै नाङ्गै हिँड्छ त्यहाँ। अनि यता यो यही इन्डियन ओसियनकै एउटा टापु छ जहाँ कि एकदम कालो जात बस्छ, तिनीहरू त झन् उनीहरूकोमा त अहिले हेलिकप्टर पनि आयो भने बाँडे हानेर खसाउँछ।
ओहो, ओ my God.
त्यो अझै पनि छ, त्यसरी अझै पनि छ।
अझै पनि यो छ।
कति ठाउँ त मैले पनि नाङ्गै हिँडेको देखेको छु मेरै आँखाले।
भनेपछि यो चाहिँ अलिकति सरकारले ध्यान नदिएर हो कि कस्तो मामा?
अब यो यस्तो छ, सरकारले ध्यान दिँदा पनि त्यो ठाउँको मान्छेले चाहिँ त्यहाँ जानु नदिँदो रहेछ क्या मान्छेलाई।
ओ भनेपछि उहाँहरूको पहिल्यैबाट चाहिँ त्यही खालको रीतिरिवाज उहाँहरूले होइन भइसकेको हुनाले गर्दाखेरि पनि सरकारले पनि केही गर्न नसक्ने।
त्यो खालको भइसक्यो। अब यस्तो हुन्छ, त्यो उनीहरू जङ्गलभित्र बसेको व्यक्तिलाई सहर बजारबाट गयो भने एउटा चाहिँ के भन्छ त्यसलाई, चरामा बर्ड फ्लू, मान्छेमा मान्छे फ्लू, मान्छे फ्लू लागेर त्यहाँको बिरामी हुनसक्छ।
ओहो माइ। ओहो हो हो।
त्यसले गर्दाखेरि चाहिँ सरकारले त्यो मध्ये ध्यान राखेर उनीहरूलाई धेरै के अरे फेसिलिटी दिनुपर्छ, अनि मात्रै उनीहरू सभ्यतामा आउँछन्, नभए उनीहरू अझै पनि जङ्गलवासी जस्तै।
ओ ओ पक्कै। ओ ओ पक्कै। ओ जङ्गलवासी।
त्यो जस्तै हाम्रो देशमा पनि हामी सभ्यतामा आउनु खोज्छौँ, तर हाम्रोमा नलेज छैन एक, र दोस्रो कुरो के छ, नलेज भए पनि त्यो नलेजलाई एकदम के अरे सिस्टममा चलाउने चाहिँ सरकार कमजोरी भएको देखियो।
ओ
अनि त्यसले गर्दाखेरि आज हामी यो जुन सुम्निमा पारुहाङ बनाउँदैछौँ त्यो चेतनशीलको एउटा माध्यम हो।
ओ पक्कै।
चेतनशीलको माध्यम हुनाले आज हामी त्यो सुम्निमा पारुहाङलाई एकदमै पिता पुर्खाहरूको पहिलो श्रेणी हो, धरान भन्दा नेपालको पहिलो श्रेणी हो।
ओहो हो हो। नेपालको भनौँ न। अह।
त्यो पहिलो श्रेणीलाई चाहिँ एउटा पूजा गरेर मन्दिर थापना दिएर उहाँहरूको त्यो पवित्र मनलाई त्यहाँ एउटा राख्यौँ भने भोलि उहाँले दिएको शक्तिले चाहिँ हामी पनि केही बुद्धि आर्जनहरू केही सभ्य हुन सक्छौँ भन्ने एउटा पुर्खौली कुरा छ। जस्तै एक्जाम्पल अब कुरा गरौँ है,
हो पक्कै एकदम।
यीशु क्रिस्टलाई एउटा राजाले सोध्यो, मन्त्रीले, राजा होइन एउटा भनौँ कमान्डर भनौँ न, आर्मीको ठुलो कमान्डरले सोध्यो, त को होस्?
अह।
म यीशु हो। त भगवान् होस्? होइन, म एउटा मेसेन्जर हो। मेसेन्जर भनेको म एउटा हुलाकी जस्तो चिठी दिने, म एउटा प्रवक्ता गर्ने, एउटा बोल्ने मान्छे हो भने।
हुलाक। अह।
तर म के फरक छ भने, फरक त के छैन, हामी एउटै हो, तर फरक दुईवटा कुरो छ।
अह।
के के भन्दा, म हिँडिरहन्छु त सुतिरहन्छु, म तपस्या गरिरहन्छु त मातिरहन्छु, फरक त्यति नै छ।
ओहो। आहा है।
फरक म गरिरहन्छु, बिउजिरहन्छु त सुतिरहन्छु, म हिँडिरहन्छु त म कुल्चिरहन्छु त सुतिरहन्छु, म तपस्याबाट सोचिरहन्छु त मातिरहन्छु, फरक त्यति हो।
ओहो। ओहो। ओहो।
त्यसले गर्दाखेरि जो मान्छे अलिकति चेतना आउँछ त्यो व्यक्ति अगाडि फर्किँदैछ। हाम्रो नेपालको राजनीतिक शिक्षा पढ्नेहरू ठुला बडाहरू अगाडि फर्क्यो, फर्किँदा अर्का देशमा जानु त ठाउँ छैन, अब के गर्ने भन्दा यो लाटा सिधाहरूलाई दोबारेर खानुपर्छ भन्थ्यो। एउटा एक्जाम्पल, इन्जिनियर क्याम्पसमा म रनिङ गर्दै थिएँ, विद्यार्थीहरू आएर क्रिकेट खेल्दै थिए। ए केटा हो, नानी हो, तिमीहरू पढ्नु पर्दैन? ए के पढ्नु, चोरेर पास भइहाल्छ नि।
ओहो।
चोरेर पारेर तेरो इन्जिनियरिङ के गर्ने त? हो तपाईँहरू जस्तै लाटा सिधालाई लुटेर खाने होइन त, अब भइरहेछ।
ओहो। आहा भइरहेछ त्यही।
अब तपाईँको त्यो अब यो नगरपालिकामा इन्जिनियरकोमा म घर बनाउँछु भनेर तिमी भान्जी आयौ होइन, भान्जी आयौ, ऊ तल बाहिर कन्सल्टेन्सीमा जानु भन्यो।
आहा। आहा आहा आहा।
अब त्यो इन्जिनियरको काम के हो त?
आहा।
तपाईँ त इन्जिनियरकोमा गएर इन्जिनियर साहबलाई बोलाएर तपाईँको जग्गामा नक्सा कोराउने हो कि कन्सल्टेन्सीमा जाने हो? अनि यसरी तपाईँको त्यो पढ्ने इन्जिनियरहरूले बाटो नपाएर हामीलाई नै एउटा लुट्ने माध्यम भइरहेको छ होइन र?
हो लुटिराखेको छ। हो पक्कै। हो हो पक्कै मामा। आहा।
कन्सल्टेन्सीले लुट्ने, शिक्षाले पनि जहाँ तपाईँको नानीलाई पढाउँदैछ त्यो नानीको ड्रेस सिलाउनु पर्यो भने उसले तोकेको ठाउँमा मात्रै किताब ल्याउने, अनि भरे यसो पढ्यो, this is Apple, सक्यो।
आहा। हो पक्कै एकदम। आहा। हो। सक्यो।
अब मैले टाइप्स अफ एप्पल भयो भने छैया एमए पढिसक्यो यो।
छैन।
अनि त्यसले गर्दाखेरि नेपालको हरेक चिजमा अहिले के अरे समस्या आइरहेछ।
हो।
नानी केटाकेटीलाई दुध कहाँ पाउँछ? प्लास्टिकमा डाइरेक्ट। अब त्यस्तो खालको आएको छ।
हो पक्कै।
यसलाई चाहिँ अलिकति परिवर्तन चाहिँ अनिवार्य देखिएको छ अहिले, अनिवार्य देखिएको छ।
हो हो पक्कै एकदम मामा।
अनि जस्तै अब यहाँ दुःखको झन् घडी त कस्तो छ भने यो नेपाल त संसारको दोस्रो पानी जलस्रोतको धनी हो होइन, जलस्रोतको धनी हो।
हो एकदम एकदम।
तर आज किन इन्डियाबाट किनेर हामी बिजुली चलाउँदैछौँ त?
बिजुली।
हाम्रो देशलाई, देशको युवाहरूलाई, हाम्रो देशको पैसा हुनेवालाहरूलाई चाहिँ किन लगानी लाउनु नदिएको त? विडम्बना यही छ क्या। त्यसकारण हरेक हाम्रो अहिलेको छोराछोरीहरू, युवा युवतीहरूले यस्तो हो देश बनाउँछ अबको युवाले, देश सच्याउँछ युवाले, तर त्यो सच्याउनुभन्दा पहिले देशको समस्या र त्यसको अचकालिक त्यो घटनाहरूलाई चाहिँ कसरी समेट्ने त्यो पहिले सोच्नुपर्छ युवाहरूले।
हो पक्कै एकदम।
जबसम्म यो हाम्रो देशको यो भित्रको किराहरू, सलबलेको किराहरू, देशमा यो भएको यो एकदम आर्थिक अर्थतन्त्रहरू डाउन भएकोहरू, सहकारी संस्थाहरूले लुटेकोहरू, तपाईँको यो लौडा काण्डहरू, यो तपाईँ सुन काण्डहरू, तस्करीहरू, यो हरेकलाई युवाहरूले पहिले समेटेर राजनीतिकमा आयो भने सायद यो देश एकदमै राम्रो हुन्छ।
ओहो।
तर तपाईँको यो पार्टीको दबाबमा काङ्ग्रेसले एमालेलाई दोस्ने, के अरे एमाले काङ्ग्रेसलाई दोस्ने, राप्रपाले उसो भन्ने, जनमुक्ति भन्ने, त्यो पार्टी भन्ने, ऊ पार्टी भन्ने, अनि मिलेमत गऱ्यो, ज्यानमारालाई पनि छोडिदिने, यो खालको राजनीतिक चाहिँ पार्टीमा आएर काम छैन।
एमाले काङ्ग्रेसलाई दोस्ने। आहा आहा भनेपछि
यदि पार्टीमा आउनु छ र अहिलेको युवाहरूले चाहिँ के अरे राजनीति खेल्नु छ भने सबभन्दा पहिले यो किराहरू चाहिँ मार्नुपर्छ।
हो पक्कै सही।
यो भ्रष्टाचारी किरा होइन, यो व्यवस्थाको यो एकदम यो घटनाहरूलाई, यो सबैलाई चाहिँ तपाईँ तहस नहस पारेर त्यसलाई तहस नहस पार्छु भनेर तपाईँ पढेर मात्रै राजनीतिकमा अगाडि बढ्नुहोस्।
हो सही कुरो।
होइन भनेदेखि पार्टीलाई आह्वान गरेर देश बनाउने युवाले मात्रै भन्दै गयो भने तपाईँ त्यही पार्टीको गोरुहरूले, त्यो बुढो गोरुहरूले तपाईँलाई सखा पार्छ।
पक्कै पनि। सखा पार्छ र
त्यसले गर्दाखेरि जुनै पनि काम गर्नुपर्छ भने बाँस रोपेर होइन, बाँसको एउटा खटिया बनाएर तपाईँलाई 15-20 वर्ष थाम्छ बाँसको खटियालाई।
हो पक्कै एकदम
त्यसलाई रङ्गिन गर्यो, त्यसलाई पानीले भिजाएन, सुरक्षित तरिकाले त्यो खटियालाई, खाटलाई 15-20 वर्ष भनेपछि 800 रुपियाँको खटिया बाँसले चाहिँ एउटा खटिया पुग्छ।
हो पक्कै।
एकजनालाई मजदुर दियो भने जम्मा 500 रुपियाँ र 800 रुपियाँ र 1300 रुपियाँमा एउटा खट्टा बनिन्छ। अनि त्यसलाई रङसङ गऱ्यो भने 1500 लाग्ला अरे होइन।
ओहो
8000को खटिया किन सुत्ने? आखिरी सुत्ने निन्द्रा लाग्नु त उत्तिकै हो त होइन र?
हो
लाइटमा लाइट, भुइँचालो आए पनि त्यो मान्छे मरिँदैन पनि होइन र?
हो पक्कै सही।
हो, यस्तो खालको हाम्रो यो नेपालको खर्च, मैले किन 800 1000को भन्नु खोजेको थियो, यस्तो खर्चबाट पनि हामी वञ्चित हुनुपर्छ।
पक्कै।
हाम्रो सोच विचार, हिजो साउथ कोरियाले हरेक घरमा सरकारले माग्यो पैसा, साउ चाहिँ दिन्छु, ब्याज चाहिँ दिनु सक्दिनँ, म देश बनाउँछु भनेर अहिले तपाईँको कोरिया, साउथ कोरिया कहाँ पुगिसक्यो। अहिले हिजो म जाँदाखेरि साउथ कोरियामा त्यो सरकार गरिब थियो र नेपालबाट पनि के अरे अन्नपानी दिएको हो। आज हाम्रो यी मेरो पछिको दोस्रो तेस्रो जेनेरेसनहरू कोरियामा गएर 12, 17, 18 घन्टा ड्युटी गरेका छन्। म के भन्नु चाहन्छु भने काम गर्नेलाई आशीर्वाद दिन्छु। जो कोरिया, मलेसिया जहाँ काम गर्दै हुनुहुन्छ तपाईँहरू, म आशीर्वाद दिन्छु, चोटपटक नलागोस्, आफ्नो घर फर्किनुहोस्।
आहा आहा
जस्तो सुकै जे भए पनि आफ्नो देश आफ्नै हुन्छ, आफ्नो मान्छे आफ्नैपन हुन्छ।
हो हो
मन पराउने हजार हुन्छन्, तर जुनी बिताउने र एउटा भए पनि आफ्नो देशको आफ्नै श्रीमती राम्रो हो, आफ्नो कलर आफ्नै राम्रो हो, फर्केर आउनुहोस्।
जुनी काट्ने एउटै हुन्छन् होइन भने चाहिँ। हो पक्कै पक्कै। र त्यसै गरी मामा
अनि त्यहाँदेखि चाहिँ के छ भने, अनि आउनुहोस्, कमाउनुहोस्, तर त्यो कमाउने जस्तै वातावरण यहाँ नेपालमा पनि सरकारले बनाउनुपर्छ र त्यो रोक्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
हो पक्कै एकदम माने।
जाने त गइहाल्नु भयो, बाध्यताले गएका हुन्छन्, त्यो बाध्यता चाहिँ तपाईँहरूले सोचिदिनु होला र नेपाललाई माया गरौँ र यो यही भूमि हाम्रो हो।
हो माया गर्नुहोला।
यहाँको कमिलाले आइज ओपन फाइट भन्छ, त्यो देशको कमिलालाई गो ब्याक भन्छ।
ओहो।
त्यसले गर्दाखेरि सबै भोलि हाम्रो हंस यो स्पिरिट पनि नेपालमै रह्यो भने हाम्रो देश राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
पक्कै। र त्यसै गरी मामा एकदमै मामालाई एकदम राम्रो एकदमै जानकारी दिइराख्नु भएछ, मामालाई धन्यवाद दिँदै। र हामी अहिले चाहिँ यति राम्रो हामी यो ठाउँमा छौँ कि यो आराधरा नजिकै र यति राम्रो घर छ, यो चिटिकै घर। र हामी यो पारी हामी देख्न सक्छौँ खानेपानीको ट्याङ्की, यसको वरिपरि हामी यो सर्दु खोलाको बिचमा हामी छौँ, मजाको यो यति राम्रो गार्डनमा छौँ। र त्यसै गरी मामा हामी फेरि पनि तपाईँसँग थोरै हामी जोडिन चाहन्छौँ। र यो पथमार्ग पनि हाम्रो निर्माण हुँदैछ धमाधमी, यहाँ बालुवाहरू यहाँ हाम्रो भाइहरूले बोकिराख्नु भएको छ, अहिले आउनुहुँदैछ उहाँहरू र उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र जाँदै गर्दाखेरि मामा यो पथमार्ग बाटोमै जाँदै गर्दा चाहिँ पहिला तपाईँले आउनु पनि गर्नुभएको थियो र तपाईँले धेरै पनि भनिराख्नु भएको थियो कि एउटा गजबको पुल बन्नेछ र त्यसको सहयोगीदाता पनि आइसकेको छ भनेर चाहिँ हजुरले भन्नुभएको थियो। त्यो पुलको विषयमा थोरै अलिकति जानकारी दिनुहोस् न, त्यो किन अहिले चाहिँ अस्ताइरहेको छ कि किन के भने एउटा हाम्रो दर्शकहरू ज्यूहरूको तपाईँलाई हेरिबस्नुहुने दर्शकहरूको एउटा भनाइ पनि छ, किन त्यसको चाहिँ हिजो आज अलिकति आउँदैन, पहिला तपाईँहरूले धेरै हामीलाई देखाइरहनुहुन्थ्यो र हाम्रो दत्त मामाज्यूले चाहिँ एउटा पुल बन्छ एकदम चिटिकै भन्नुभयो भएको थियो। त्यो भएको हुनाले अहिले यता मितेरी पुल निर्माण हुँदैछ, यहाँ यो यताको पुल चाहिँ के भयो भन्ने विषयमा पनि आइरहेछ, के छ त्यसको मामाज्यू अलिकति?
यसको काम चाहिँ अब यसो डबल खप्ट्याएर काम गर्नु अप्ठ्यारो हुँदो रहेछ। अनि मैले चाहिँ त्यो जुन दाताले भनेको छु, दातालाई भनेको छु कि यो बाटो चाहिँ सकौँ, अनि त्यहाँदेखि मात्रै लाइनिङ गरेर काम गर्न सजिलो हुन्छ।
हो ओहो
हजुरहरू अलिक दिन मलाई पर्खिनुहोस्, किनभने यो बाटोले मलाई धेरै के अरे बिजी गराएको छ।
हो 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 हो
अब त्यो बिजी गराएको हुनाले चाहिँ यो पुल चाहिँ अलिक दिन थेरेर राखेको
भनेपछि अलिकति अलिक दिन चाहिँ अलिक दिनको लागि चाहिँ तपाईँहरूले होइन त्यसलाई चाहिँ राख्नुभएको छ।
राखेर अनि त्यसलाई कति खर्च लाग्ला त भने त्यसको इस्टिमेट गरेर होइन त्यसलाई चाहिँ गर्ने भन्ने छ।
हो हो। र एकदमै दर्शक मामाले ज्यूले जानकारी दिन सक्नुभएछ। पहिला चाहिँ पथमार्गको बाटोलाई चाहिँ सम्पन्न गरेपछि त्यो पुल पनि निर्माण हुँदैछ, अवश्य हुने नै छ भन्ने मामाले जानकारी दिइसक्नु भएको छ।
हुन्छ।
र अहिले तपाईँले हेरिरहनु भएको छ उमा अनलाइन टिभी र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र त्यसै गरी मामाज्यू, हाम्रो धरानमा अब अलिकति एयरपोर्ट बन्ने विषयको पनि निकै एक बेला चाहिँ निकै चर्चामा आएको थियो र एयरपोर्ट बन्नुपर्छ सबैको यो धरानी जनताको माग पनि र सबैको होइन भनाइ पनि हो, के हुँदैछ त्यतातिरमा हामी थोरै जोड्यौँ न अलिकति।
अब एयरपोर्टको विषयमा चाहिँ यस्तो छ होइन, एयरपोर्ट धराने जनताको माग हो।
ओहो
सरकारमाथि प्रधानमन्त्री पार्टीका ठुल्ठुला नेताहरू बोल्न चाहँदैन,
अह
उहाँहरूले बोल्नुपर्छ नि, ऐ मेरो पार्टीको केटा हो, मेरो पार्टीको सहयोगी हो, अब यस्तो अपशब्द नबोलौँ, सहयोगी हो, त्यो एयरपोर्टको लागि तिमीले के गर्यौ?
अह
त्यो एयरपोर्ट त बन्नु पर्थ्यो नि, तिमीले किन गल्ती गर्यौ, लु लु फिर्का भन्नु पर्थ्यो।
अह अह
र भोलि पुलिस आएर पक्रियो भने म जान्दिनँ भन्नु पर्थ्यो। त्यति त भनिदिनु पर्थ्यो शीर्ष नेताहरूले।
ओहो।
उहाँहरू चुप लाएर बस्नुहुन्छ, चुप लाएर बस्नुहुन्छ,
भनेपछि नेताहरू चुप लाएर बसेपछि जनता उफ्रेर काम छैन।
काम छैन।
ओहो
अनि त्यसले गर्दा त मैले अघि भने प्रत्यक्षमा प्रधानमन्त्री हुनुपर्छ भनेर।
ओहो पक्कै
अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति एयरपोर्ट बन्नको लागि चाहिँ सरकारले ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो। ओहो भनेपछि के होला त मामाजी, अब भोलिको दिनमा हाम्रो धरानमा एयरपोर्ट बन्ला त नबन्ला?
ल खै अब त्यो के हुन्छ म अहिले भन्न सक्दिनँ।
ओहो जे होस्
सरकारले अधिकार दिएको छैन, त्यो अधिकार दियो भने बन्छ, बन्नुपर्छ, बन्नुपर्छ।
पक्कै बन्नुपर्छ होइन, धरानी जनताको त्यही हो माग।
हाम्रो माग त्यही हो।
र त्यसै गरी अब धरानमा पानीको एकदमै अभाव, अभावै अभाव, र पनि अहिले मेयर हर्क साम्पाङ राईज्यू जति धरानमा मेयर भएर आइसकिसकेपछि अहिले पानीको धेरै नै सुविधा भएको छ भनौँ, र पनि सुविधा हुँदै हुँदै पनि र पनि कतिको गुनासो छ कि पानीको धेरै अभाव भनिराख्नु भएको छ। र विभिन्न
अब त्यसमा म अलिकति बोलिदिन्छु। म पानी त्यति अभाव होइन, तर यो भित्र पाइप जुन राखेको छ धरानभित्र, त्यसमा एक त राजनीतिकरण छ जस्तो लाग्यो मलाई।
ओहो ओहो हो
अनि दोस्रो कुरो राजनीतिकरण छ, किनभनेदेखि त तपाईँको एडिबीको पाइप कसरी बिछ्याएको छ र त्यो खानेपानीको पाइप कसरी बिछ्याएको छ छर्लङ्ग पहिलेको पार्टीहरूले देखाएको छैन नि हजुर।
छ छ एकदम एकदम ओहो हो, पक्कै एकदम।
हो, त्यही भएर अघि म भन्थेँ जति पनि युवाहरू देश बनाउन आउनुहुन्छ भने हो यस्तोहरू छानबिन गर्नु सिक्नुहोस्।
छानबिन गर्नु पर्यो, हो पक्कै।
खोलामा दोहन गर्दैछ कि छैन छानबिन गर्नुहोस्। भोलि यहाँको संरचनाहरू भत्किँदै गर्नु छानबिन गर्नुहोस्।
आहा, हो।
सगरमाथाको हाइट किन बढ्यो र यो माटो किन डाउन हुँदैछ, कति फिट डाउन हुँदैछ, कारण केले, वृक्षारोपण गरेको छ छैन, त्यो के अरे सिक्नु पर्यो। राजनीतिकमा कुर्सीमा गएर मात्रै एक आपसलाई चक्कुली हानेर चकुसे बनेर चाहिँ हुँदैन।
हो। आहा, पक्कै पनि।
र हरेक त्यसलाई चाहिँ अब चाहिँ धरानलाई आवश्यक छ कि छैन त एयरपोर्ट, त ती पटनालीतिर उता बनाउँदा पनि त हुन्छ, धरानमै बनाउनु पर्ने छैन।
हो। हो, यहीँ बनाउनु पर्छ नै छैन।
त्यो पटनालीको त्यत्रो जग्गाहरू छन्, बाढ क्षेत्रको लाइनमा बनाइदिए पनि हुन्छ।
हो हो।
ओ सप्तकोशीको इनारमा वरतिर बनाउँदा पनि केही फरक पर्दैन होइन र?
आहा, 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 हो, एकदम सही कुरो।
यहाँबाट पटनाली त कति छ र, त्यहीँ हो।
त्यही त हो होइन। ओहो हो, घोपा डाँडादेखि त त्यही नजिकै त हो।
अनि जहीँ पनि घोपा क्याम्प त्यहीँ छ, त्यही घोपा क्याम्पमा त्यो के भन्छ हो गल्फ खेल्ने ठाउँ हो, त्यहाँ बनाउँदा पनि के भयो होइन, ठाउँ छ नि, प्रशस्त छ।
ओहो। आहा, ठाउँ प्रशस्त छ है। आहा,
हामीलाई कति धेर सिटे चाहिँदैन, 18 सिटे भए भयो, 22 सिटे भए पुगेको नि।
आहा, आहा, ओहो, आहा, पक्कै पक्कै।
त्यत्रो चाहिँ दिनमा चारवटा कुद्यो भने यहाँ त एक 22 के अरे चौको के अरे 88 भइगयो त होइन र?
ओ पक्कै पनि। आहा, आहा। र
अनि त्यसले गर्दाखेरि
पक्कै पनि मामाज्यू एकदमै धरानमा एयरपोर्ट बन्नुपर्छ, चाहे ढिलो होस् चाहे छिटो होस्, यो सबैको आह्वानै हो।
छिटो होस्।
र पहिला पनि अब हाम्रो पहिलाका मेयर हैहरूले पनि अब धेरै पहल त गर्नै भएको, गर्दा गर्दै पनि रोकिएको यो काम अब पक्कै पनि अहिले हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले धेरै पहल गरिरहनु भएको छ, पक्कै बन्छ भन्ने हामी आशामा छौँ।
हजुर।
र त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यूले धरानी जनताको लागि भनेर दिनरात खटेर पानी सबैतिर खोलाको कुना काप्चीको चाहिँ पानी ल्याइराख्नु भएको छ र धरानी जनताले वितरण गरी पनि रहनुभएको छ। गर्दा गर्दै पनि यो पानीले नपुगेको हुनाले कोसीको पानी चाहिँ आउनै पर्छ भनेर चाहिँ यो कोसीको पनि यो प्रोजेक्ट अब धेरै अगाडिकै हो, अहिलेको होइन यो कुरा पनि होइन, धेरै पुरानै हो। र अब चाहिँ आउने भइसकेको छ भने अब सबैलाई आशा छ। विशेष गरी चाहिँ अस्ति हाम्रो पानी मन्त्रीज्यू राजेन्द्र राईज्यू आउनुभएको थियो र बजेट अब छुट्याइदिन्छौँ भन्नुभएको थियो होइन। के हुँदैछ मामा, कस्तो लागिरहेछ तपाईँलाई कि यो पानी अब आउँछ त कोसीको धरानमा?
खै अब एकैचोटि त आउँदैन, अझ 2-4 साल त्यसरी छुट्यो भने चाहिँ 2-4 सालमा आउँछ कि एकै सालमा त आउँदैन, गाह्रो आउँदैन।
हो। हो, एकै सालमा त एकदमै गाह्रो छ नि यो त अब होइन। ओहो।
अब आउँछ कि लाग्छ, यो त 4-5 वर्ष लाग्छ
हो पक्कै यो अब एकदमै सानो होइन, होइन चान्चुने कुरो होइन, यो सानो अब बजेटले हुने होइन, ठुलो बजेट हो।
होइन।
त्यही भएर पनि पक्कै पनि ढिलो भए पनि पानी आउँछ कोसीको। आहा।
धेर पर्दैन पर्दैन हौ, त्यता बाढ क्षेत्रबाट भयो भने त ऊ यस्तै प्लास्टिकको पाइप भए पनि 10 इन्चको पाइप 2-3 वटा ल्यायो भने त पुग्छ पो होला,
ओहो है, पक्कै पनि। र पक्कै पनि।
पुगिहाल्छ नि।
र त्यसै गरी मामाले अघि भनिसक्नु भएको छ कोसीको पानी आउँछ भनेदेखि र धरानमा एयरपोर्ट बन्छ भनेदेखि त्यसको लागि म पनि एक महिना पुरै एयरपोर्ट बन्छ भनेदेखि एक महिनाको म सहयोग गर्छु भनेर पनि तपाईँले भनिसक्नु भएको छ होइन मामा?
सहयोग गर्छ एक महिना छ। अब के गर्नु भने सुन्दैन, ए मलाई त त्यत्तिकै पादेर उडाउँछ, म त के हो र, म त एउटा साधारण जनता हो, मैले भनेको कहाँ मान्छन् र।
आहा, सुन्दैन है? है हो है,
उनीहरू भनेको त ऊ बाहिर विदेशमा जाँदा भैँसी किन्ने ल्याउने मान्छेहरू, अनि कहाँ भैँसी दान बोकेर आउने मान्छेहरू, अनि कहाँ उहाँहरूको इज्जत छ र?
मान्छेहरू है। आहा, पक्कै पनि। पक्कै।
त्यस्तै।
र एकदम मामाज्यू एकदमै धेरै जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चेतना आउँ। म अहिले हाम्रै यहाँ
आहा,
मेजर ध्यान प्रसाद राई र उहाँको मिसेस कला राई बहिनी र भाइलाई साहबलाई नमस्ते सेवारो।
आहा, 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 सेवारो।
तपाईँको प्राङ्गणमा आँगनमा बसेर यसरी बोल्नु पाउँदा मलाई खुसी लाग्यो।
आहा, आहा,
यति मजाको आँगन छ यहाँ, यसरी बनाएको छौँ।
ओहो, चिटिक्कैको यति मजाको चिटिक्कैको यो।
यो सबैले आएर कसले बनायो भनेर सोध्छन्।
आहा, आहा,
मैले चाहिँ दिइहाल्छु नि, म त आर्मीको मान्छे, आर्मीको हाम्रो पल्टनको उहाँ के अरे कार्यरत भाइ साहबले चाहिँ बनाएको छ भनेर दिन्छु।
आहा, मेरै साथीले।
नाक पनि मेरो फुल्छ, खुसी लाग्छ उहाँको यो ठाउँमा आएर बसेर होइन।
ए हो।
अनि यति मजाले बनाएको छ। कतिले यो खालको हेरेर बनाउनु खोज्दैछन् डिजाइनहरू।
ओहो, यो खालको डिजाइन।
अनि त्यसले गर्दा एउटा डिजाइनिङमा पनि छ। तपाईँको आँगनमा प्राङ्गणमा फुल फुलिरहेको छ। तपाईँको प्राङ्गणमा अब एकछिन एभोकाडोहरू हुन्छ, केराहरू पसाइरहेछन्, हरेक यहाँ अम्बकहरू फलिरहन्छ।
ओ अह
दसैँ तिहारमा झिलिमिली हुन्छ। भोलि यो आँगनले नाटी मान्छे बस्छ र साप र हाम्रो बहिनीलाई सेवाहरू तपाईँले यो बनाइदिएकोमा धेरै धेरै धन्यवाद छ।
हो हो।
तपाईँ आउँदाखेरि यसो अवलोकन गरिदिनु होला कस्तो बनाएँ मैले है। सायद गतिलो बनाउन सकिनँ होला र जे सक्दो मैले कोसिस गरेँ, मैले कति बनाउने यति नै हो, यहाँभन्दा के गर्नु सकेन। हजुरको पनि भिजिट होस् भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सोच्ने मात्रै होइन, यो आउने 84मा सबैको पहल आओस्।
पक्कै पनि।
तपाईँहरूको पहल बेगर केही पनि हुँदैन। 84मा उल्टाउनुपर्छ, जसरी पनि हाम्रो स्वतन्त्रको जित हुनैपर्छ, नभए पछि दुःख पाइन्छ। अरूले गर्दैन, यो देशमा कसैले गर्दैन। त्यसलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो आउने 84लाई मध्यनजर राखेर तपाईँहरूको उपस्थित र यो धरानलाई एकचोटि हल्लाउनुपर्छ। र अझै पनि हामी जितेर हामी आफै विकास गर्छौँ, हामी छोड्दैनौँ। हामी त्यो भ्रष्टाचारभन्दा बाट मुक्त हुन चाहन्छौँ। देश बिग्रेकै भ्रष्टाचारले हो। अहिले हाम्रै नानीहरू भ्रष्टाचार गर्न थाले। मेरो नातिनीलाई ए 100 रुपियाँ दिएर जा एउटा चाउचाउ किनेर लिएर आए त भने चाउचाउ चाहिँ आउँछ, 100 त पर्दैन त्यसको त, त्यो 30 35 40 रुपियाँ पर्छ। खोइ अर्को भने अघि खायो होइन, बाँकी पैसा फर्किँदैन, त्यो खायो नि, अब भ्रष्टाचार गर्यो उसले पनि।
हो।
र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू परिवारमा यस्तो भ्रष्टाचार हुन थाल्यो र यसलाई चाहिँ एकदम मध्यनजर राखेर बाहिर देश विदेशमा बस्नुहुने यो उँधौली उँभौलीले विशेष गरी यो उँभौली चाडले संरक्षण गरून्। हामी तपाईँहरूको जीवनलाई एकदम सुख शान्ति साथ पैसा कमाएर देशको माया गरिदिनुहोस् भन्दै यो धरती छोएर म सेवारो भन्न चाहन्छु। सेवारो।
सेवारो मामा। दर्शकबिन, अहिलेसम्म उमा अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र दत्त मामाज्यूले एकदमै राम्रो जानकारी दिनुभएको छ। सो कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।